नमस्ते everyone, welcome to my channel. So this is day 2 अनि हामी चाहिँ बनारस जाँदैछौँ अनि यो चाहिँ डे 2 भिडियो हुन्छ। अनि यो चाहिँ कस्तो अनप्लान थियो क्या। सो अहिले चाहिँ 3-4 बज्दैछ, हाम्रो गाडी चाहिँ 8 बजेदेखि 8 बजे छ। सो हामी चाहिँ यहाँबाट जहाँसम्म बस चढ्नलाई जानुपर्ने हो त्यहाँसम्म यहाँदेखि त्यस्तै 1 घन्टा जति लाग्छ। सो हामीले चाहिँ हाम्रो ब्याग प्याक गरिसक्यो, सबैजना रेडी छौँ। मैले चाहिँ यही लुगा लगाएको किनभने यो चाहिँ यस्तो कम्फर्टेबल छ, त्यही भएर चाहिँ यही लगाएको। अनि गएर चाहिँ त्यहाँ गएर चेन्ज गर्छु। अनि यहाँको वेदर चाहिँ यस्तो चिसो, पानी परेर यस्तो राम्रो भइरहेको छ। अनि let's go Banaras day 2।
बाहिर चाहिँ कत्रो ठुलो पानी परिरहेको थियो नि, हामीलाई चाहिँ कहाँ जाऊँ कहाँ जाऊँ भएर यो मार्केट आएको थियौँ। अनि हामीलाई सामान किन्नु थियो, लुगा पनि किन्नु थियो।
आँपको सिजन आइसकेको छ। सो हामी चाहिँ बाहिर यस्तो पानी परेर मलभित्र छिरेको, लाइक मल नै होइन, भाटभटेनी टाइपको मल भन्दा नि हुन्छ। मैले मेरो फेभरेट बडी वास चाहिँ यहीँबाट लिएको हो।
हामीसँग चाहिँ इनफ टाइम थियो किनभने हामी जहाँ बस्छौँ त्यहाँबाट चाहिँ गाडी पाउनलाई एकदम गाह्रो छ। त्यही भएर चाहिँ हामी दिउँसै निस्केको थियौँ।
हालेको छ।
अनि यहाँ चाहिँ हामी टाइम थियो हामीसँग, त्यही भएर चाहिँ अलि मस्त आनन्दले घुम्दैछौँ।
मलाई चाहिँ योभन्दा नि I want to go लुगाको ठाउँमा। We are waiting for our sister. I don't know where is she. हामीलाई चाहिने सामान चाहिँ we got it. म र मेरो दिदीले चाहिँ यो लिने डिसाइड गरेको छौँ भोलि मन्दिर जानुको लागि। So yeah, this is final. आज चाहिँ खासै केही गरेन, लाइक अहिले भर्खर सपिङ गरेर आएको। अनि सपिङमा चाहिँ देख्नुभयो होला त्यो कुर्ता किनेको थिएँ। अनि त्यो कुर्ता चाहिँ 900मा किनेको हो। अनि which is like worth it छ होइन, नेपालमा त्यो 900मा अफकोर्स आउँदैन। सो यहाँ चाहिँ मेरो छोरी छ, मेरो दिदीको छोरी, अनि त्यसपछि म, अनि हामी सबैजना यहाँ छोला भटुरे खान लागेको। अनि इन्डिया आइसकेपछि छोला भटुरा नखाने त कुरा हुँदैन। So this is my first chola bhatura India आइसकेपछि। सो let's have it. अनि त्यसपछि जाने। Here is my chola bhature. So here she is. मिठो छ। ऊ चाहिँ मेरो फुपूको छोराको छोरी हो, अनि उसलाई पनि सँगै लिएर जानु लागेको। So here we all are having chola bhature.
यहाँ चाहिँ हामीले अन्डा चप र ब्रेड चप खाएको थियौँ। यस्तो मिठो थियो उनीहरूको चप।
यहाँ चाहिँ नेपाली दाईहरूले मोमो बेच्नुहुन्छ, मिठो हुन्छ मिठो चाहिँ, तर again it is in Indian style. माथिबाट मसला हालेर तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ मसला हालेर मिठो चाहिँ मिठो छ यो मोमो। यो चाहिँ हाम्रो बस हो अनि यो चाहिँ हाम्रो फर्स्ट एक्सपिरियन्स हुन्छ बसमा सुती सुती जाने। कस्तो फिल भइरहेछ?
एकदम डर पो लाग्यो मलाई त यो बसदेखि। फर्स्ट टाइम हो है, कस्तो कस्तो कहाँको कहाँ।
You can C यस्तो छ condition.
Oh my God.
यो एसी चाहिँ I like this AC. यस्तो एसी यहाँबाट हावा फालिरहेछ। You can C यस्तो डेन्जर छ। I don't know, म यहाँ सुत्न पनि सक्छु कि सक्दिनँ। कस्तो सासै जमेको जस्तो, लाइक सासै अड्केको जस्तो फिल भइरहेछ यहाँनिर। अनि यहाँ हाम्रो पार्टनरहरू चाहिँ उता छ। सो I don't know कस्तो हुन्छ यो टुर। अहिले नै सास रोक्या जस्तो भइसक्यो मलाई त। बसेको कस्तो डेन्जर रहेछ। मैले चाहिँ तल बस्ने अनि माथि चाहिँ सुत्ने हुन्छ होला भनेर, मैले चाहिँ तल बस्ने अनि माथि चाहिँ सुत्ने हुन्छ होला भनेर सोचेको थिएँ कि तल नै सुत्ने माथि नै सुत्ने नै रहेछ। माथि तलै सुत्ने भएको भए चाहिँ हामीलाई बेटर हुन्थ्यो होला, तर it's okay. अब यो जर्नी कस्तो हुन्छ let's see. Oh my God, अहिले नै चढ्दैखेरि मात्र नि यस्तो यस्तो खालको क्या डरलाग्दो खालको उयो भइसक्यो क्या। So we'll see how will be my experience, our experience. अनि I will come back to you guys.
And this much for this video. Hope you guys are loving my video. अनि मलाई चाहिँ म एकदम टायर्ड भइसकेँ क्या, अनि मलाई चाहिँ केही सुट गर्नु मन छैन। आज राति म यत्तिकै सुतेर जान्छु भनेर सोचेको छु। अनि भोलिदेखि हाम्रो बनारसको भिडियोहरू आउँछ, बनारसको भिडियोहरू आउँछ। अनि new day, new vlogs. So this much for this video, and thank you so much for your love and support, and do not forget to like, comment, share and subscribe.